पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Trophy जितेर कतिको खुसी लागेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
ट्रफी हामी टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै फेभरेट थियौँ होइन यो टुर्नामेन्टको, र अब त्यस्तो जित्ने नै सोचिरहेको थियौँ, अब जित्यौँ त्यस्तो खासै। तर एज अ टिमले चाहिँ राम्रो पर्फर्म गर्यो, स्पेसली सागर ढकाल धेरै राम्रो पर्फर्म गर्यो, अनि रित गौतम पवनले पनि स्टार्टमा खडक त्यो राम्रो खेल्यो, सबैजनाले team work as a team जित्यो।
यो टुर्नामेन्ट कतिको इम्पोर्टेन्ट छ तपाईँको लागि चाहिँ?
हामी योभन्दा अगाडि भएको क्वालिफायर, वर्ल्ड कप क्वालिफायरमा चाहिँ डिएलको कारणले गर्दा चाहिँ क्वालिफाई हुन सकेनौँ। त्यसको चाहिँ त्यो प्रुभ गर्नलाई we are the better side भनेर चाहिँ हामीले एसिया कप खेल्नै पर्ने थियो। अनि एसिया कपमा गएर चाहिँ we need to prove के अब चाहिँ कि हामी बेटर साइड हो भनेर इस्टर्न रिजनमा।
अब जे भयो नि होइन, त्यस्तो कम्पिटिसन टिम चाहिँ थिएन खासै होइन, त्यो पनि खुसी नै लाग्छ। अब टुर्नामेन्ट भन्नु जित्नु भनेको एउटा राम्रो ऊ नै हो। अब विनोद सरले चाहिँ एसिया कपको लागि हेरिराख्नु भएको थियो होइन, हामी अब यहाँ वर्ल्ड कप क्वालिफायर चाहिँ खास मलाई चाहिँ अहिले एसिया कप चाहिँ खलिरहेको छैन, एसिया कपको सरी वर्ल्ड कप क्वालिफायर चाहिँ लास्ट इयर पनि हामी आएको थियौँ, रनर अप भएर गएको थियौँ। मलाई चाहिँ त्यही अलिकति त्यसकै ऊ खलिरहेको छ।
इम्पोर्टेन्ट थियो हाम्रो लागि। अब हामीले एसिया कप सरी हामीले अब भर्खरै यहीँ भएको क्वालिफायर आइसिसीको वर्ल्ड कप क्वालिफायर गुमाएको थियो अन्डर 19। अब यो चाहिँ हाम्रो त्यहाँ एसिसी यो अब आइसिसीले फेरि ऊ हुँदैछ हाम्रो एसिया कप, यसमा चाहिँ टेस्ट नेसनहरू हुन्छ, त्यही टिमहरू वर्ल्ड कपमा खेल्ने, तिनीहरूसँग हामीले राम्रो पर्फर्मेन्स गरेर आफ्नो स्ट्यान्डर्ड कहाँ छ र हामीले कसरी के गर्ने अगाडि दिनहरूमा त्यो चाहिँ हामीलाई थाहा हुन्छ क्या, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट थियो।
अब तपाईँ व्यक्तिगत रूपमा आफ्नो लागि चाहिँ कतिको थियो?
हजुर, ब्याटिङ आएन, अब त्यही पनि होल टिमको पर्फर्मेन्स पहिलाभन्दा एकदमै राम्रो भएको छ। अब मेरो लागि पनि राम्रो हो, फिल्डिङहरू एउटा दुईवटा म्याचमा चाहिँ ब्याटिङ आएको थियो, राम्रो भएको छ, पहिलाभन्दा धेरै राम्रो भएछ यो पालि।
राशिदजी फाइनल जित्नुभयो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अभियसली फाइनल जितेछौँ, सबलाई खुसी छ, म पनि खुसी छु।
भयो त्यति मात्र। अनि आफ्नो पर्फर्मेन्समा कतिको खुसी हुनुहुन्छ?
विशाल आफ्नो पर्फर्मेन्स भन्दा नि टिमको पर्फर्मेन्समा बढी खुसी छु। सबले मिलेर खेलेछौँ, जसको जे रेस्पोन्सिबिलिटी त्यसले पुरा गरेछ। इन्डिभिजुअली पर्फर्मेन्स सबले नगरे नि एउटा टिमको हिसाबले हेऱ्यो भने सबले टिमवर्कले खेलेर आज फाइनल जितेछौँ। टिमको पर्फर्मेन्स एकदम राम्रो छ। यो एउटा हाम्रो लागि स्टेप थियो, यसमा एसिया कपभन्दा पहिलाको एउटा प्रिपरेसन टाइपको पनि क्वालिफाई गरेर अब यसको लागि हामी अब एसिया कपको लागि अगाडि हेर्दैछौँ, त्यहाँ गएर अब त्यसको लागि प्रिपरेसन गरेर त्यहाँ गएर राम्रो गर्छ भनेर।